स्यान्जालीलाई झापाली पनि भनेर चिनिन्छ होइन?
फटिन्जालीको बेइज्जत हान्ने भयो।
त्योहरूको चाहिँ के थियो माग त्यति बेला?
तर हात्ती अहिले खुल्लै घुमेको घुमे
खुलै घुम्या।
24 गते त थुनामै पऱ्यौँ नि त, खाने त्यही
ए थुना पानी पऱ्यो गतिलो चाहिँ छैन भन्छ अब।
सेनपाई, जापानको सेनपाई त कति ल।
100%मा 1-2% राम्रा होला नि, अरू सबै
भनेपछि अनि जापानिजहरूले चाहिँ कस्तो विदेशी भन्ने हुन्छ नि, विदेशी अलिक गाईको चिन है यो भन्दा नि हेर्ने नजरहरू चाहिँ कस्तो छ त जापानिजहरूको? हाम्रो उसँग त अब खत्रै भेट्ने अरे त नि, बेला बेला यस्तो नि चल्छ अरे।
के मैले त्यस्तो
त्यो रक्सी खाएर चाहिँ जापानिजले बजाइदिइरहेको अब यहाँ भन।
कहाँ नेपालीलाई जापानमा त अलिकति बढी नै दुःख छ भन्छन्, के कुरा चाहिँ अलिक बढी दुःख जस्तो लाग्छ?
अँ,
गिरिगिरीले आफूलाई नि गिरिगिरी नै हो
माथि त्यो ब्रिज छ
समुद्रमाथि पुल बनाइदियो कि अब हाम्रो खोलामा पुल बनाउनु सक्यो होइन कि
नि, अब कि त अब बमै खस्नु पऱ्यो हिरोसिमामा जस्तो
चाइनाको सामान थोरै आएर त होइन हाम्रो देश डेभलप नभएको।
होइन भने त्यहाँबाट नि मगाउनु पर्ने।
नेपालको त कति 60% भन्दा बढी इन्डियाबाटै आउँछ होला।
इन्डियाबाट
केपी ओलीले चाहिँ के कुरामा मन परेन हाम्रो जेन्जीहरूलाई चाहिँ खासमा?
केपी ओली we love you भन्दै नारा लगाउँदै हिँड्यो कि हामी यो गाउँघरमा हो।
यो वर्ष के अरे
के
हिजोले
जति पत्रकार टिकटकर भएपछि संसद भवनभित्र अब कुनै माया प्रेम बस्छ संसद भवनमा, त्यसको एडिटर त अहिले त रमाइलो लाग्छ।
सेवारेर आफैले हालौँ जस्तो हुन्छ। बरु राजा नै ल्यायो भन्छु म त है। बरु त्यो त अब फेरि
राजा आऊ, देश बचाऊ।
हिजो
जेनजीले उठेर देखाइदिने भने सकिहाल्छ।
पहिला पहिला होइन नयाँ प्रधानमन्त्री भयो कि बिजनेसम्यान
बिजनेस।
त्यही हो,
सबभन्दा पहिले भेट्न जान्थ्यो नि, त्यो चाहिँ किन हो जस्तो लाग्छ?
24 घन्टा नि होइन, 23 घन्टामा है सरकार चलाइदिएको हो।
नमस्कार, परदेशको कथा पोडकास्टमा यहाँहरू सबैलाई स्वागत छ। म कमल बहादुर धामी। आज चाहिँ हाम्रो परदेशमा रोजगारको सिलसिला अध्ययनको लागि आउनुभएका साथीहरूसँगको रमाइलो कुराकानी गर्नेछौँ। परदेशको कथा भन्ने बित्तिकै दुःख मात्र नभएर कहिलेकाहीँको रमाइलो, दुःख सुख सबै कुरा पनि हुँदाखेरि हामी चाहिँ आज ग्रुपमा अरू दिनभन्दा आज भिन्नै तरिकाले कुराकानी हुनेछ। सबैजनाले अन्तिमसम्म हेर्नुहोला, किनभने आज महत्त्वपूर्ण र रमाइलो कुराकानीहरू गर्नेछौँ। ढिलै नगरी उहाँहरूलाई स्वागत गर्छु। ल नमस्ते।
नमस्ते,
नमस्कार,
अनि के छ हालखबर सन्चै सबैजना?
ठिकै सन्चै भनौँ।
सन्चै भनौँ अब के भन्ने,
हो, कस्तो चलिरह त परदेशको बसाइ, कस्तो भइरह त?
टेस्टिङ
हो हो, भनेपछि चलिरहेछ जिन्दगी, दुःख सुख भन्ने कुरा भइरह।
कहिले दुःख कहिले सुख, त्यस्तै हो चलिरह।
दुईजनालाई चाहिँ मैले पहिले स्वागत गर्छु कि होइन परदेशको पोडकास्टमा। आज तेर्सो हाम्रो नयाँ व्यक्ति पनि हुनुहुन्छ, उहाँको परिचयदेखि सुरु गरौँ न, हुन?
पहिले नयाँ व्यक्तिबाटै सुरु गरौँ न,
ल यसो दर्शकहरूलाई चाहिँ आफ्नो परिचय।
परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम आशिष तिवारी।
हजुर।
घर चाहिँ स्याङ्जा भयो। स्याङ्जा ठिटो भनेपछि त अलि परिचय नै पर्दैन होइन।
स्यान्जाली त अहिले त यति बेला त खत्रै चर्चामा छ के अरे होइन? स्यान्जालीलाई झापाली पनि भनेर चिनिन्छ होइन,
फटा
फटा अब बुढापाकाले पहिल्यैदेखि राख्थ्यो कि अब त्यो उ त थाहा छैन।
किन हो जस्तो लाग्छ? उनी स्याङ्जाली नै होइन?
पाल्पाली
ए पाल्पाली हो? ए पाल्पाली भनेपछि स्याङ्जाको नजिकै,
झन् फटा पाल्पा
बोर्डर भयो स्याङ्जा र पाल्पा।
अलिक टाढै पऱ्यो नि,
अलिकति टाढो पऱ्यो। किन स्याङ्जालीलाई झापाली भन्छ जस्तो लाग्छ हो?
धेरै उस भएर चतल चतल बाटो।
हो, उताबाट जाऊ
अँ
होइन, हो त्यही हो। किन भन्छ भन्दाखेरि गफ धेरै लाउने स्याङ्जाली पाल्पाली
अँ, त्यही त।
हो,
तपाईँले गफ के हुँदै नभएको लाइन
नभएको कुरा नि भनिदिने
अँ,
हो हो, साँच्चै हो, तपाईँलाई थाहा छैन,
मरेको मान्छेलाई पनि जिउँदै बनाइदिन्छ नि त्यही भएर
हो र?
साँच्चै हो। स्याङ्जाली झापाली पाल्पाली भन्यो भने मान्छे बेच्छ भन्छन् कि यिनीहरू।
होइन, गफ लाएर
पहिला पहिला अब बुढापाकाले स्याङ्जालीले त बेच्छ भन्थ्यो कि त्यसले, स्याङ्जाली
हो।
स्याङ्जाको
झापाली पाल्पाली भन्ने
ए भनेपछि अलिकति बाठा,
झापालीबाट आउने स्याङ्जाली भन्यो।
बाटा टाटा बाटा पहिले
टाटा बाठा यस भनेपछि हरेक कुरोमा जे होस् अगाडि छन् होला, टाठो बाठो मान्छे होइन?
धेरै अगाडि छ अलि।
धेरै जसो झापा भनेपछि अब अगाडि नै भइहाल्यो।
केपी ओली
केपी ओलीबाट अब बालेन शाह भनेपछि त अब केही कुरामा अगाडि बढिसक्यो। अनि हाम्रो चाहिँ उता पश्चिमको ठिटो
पश्चिमेली
के छ पश्चिमी भाषामा झापालीलाई के भन्छन्?
स्याङ्जालीलाई
स्याङ्जालीलाई झापाली नै
के नभन मलाई, बिचरा यो त गुड छ हो।
हो।
म अलि इनोसेन्ट छु,
अरू स्याङ्जाली जस्तो छैन, अरू स्याङ्जाली जस्तो छैन।
हो,
म अलि इनोसेन्ट छु है,
स्याङ्जालीको बेइज्जत हान्ने भयो।
दुईजना बिचमा राखेर हो क्या चाहिँ।
अँ, स्याङ्जाको नाकै काट्यो नि।
ल ठिक छ
स्याङ्जालीको चिनिने कुरै त्यही हो त।
त्यही हो।
हो। ए भनेपछि अनि जापान आएको चाहिँ कति हो?
गफ
जापान आएको चाहिँ अहिले हामी अक्टोबरमा आएको, एक वर्ष हुन्ला लगभग।
एक वर्ष। कस्तो भइरहेको त जापानको बसाइ, कस्तो लागिरहेको त जापान?
जापानको अब सुरुमा आउँदा त अलि गाह्रै भएको थियो, 2 महिना काम नपाएर। काममा छिरेपछि ठिकै अब भनौँ
ए भनेपछि काम पाउन चाहिँ अलिक गाह्रो भयो।
2 महिना जति काम पाइएन।
ए भनेपछि अनि नेपालमा चाहिँ यति बेला चुनाव सकेर आएको होला होइन? ऊ चाहिँ चुनाव सकाएर
ऊ चाहिँ चुनाव सकेर हामी जेनजी भित्र सकेर आइयो,
ए जेनजी विद्रोह। ए भनेपछि केटाहरू जेनजी दुईजना,
म पनि होइन
दुईजना जेनजी परियो, दुईजना जेनजी नै परियो नि
ए तिनजनै थियो होला होइन?
जेनजीमै परियो।
त।
म त नि ढिलो आएँ नि त।
ए भनेपछि जेनजी आन्दोलनमा गएको गएन?
म त बेलुका हेर्न गएको थिएँ कहाँ के भयो।
म सुरु दिन चाहिँ म गएको थिएँ, सेकेन्ड दिन अब सुरु दिन त्यस्तो लडाइँ सडाइँ त केही परेन पोखरामा त, अब काठमाडौँमा त अब भइहाल्यो मान्छे मर्ने।
हो, दोस्रो जेनजी। ए धेरै ऊ भएको चाहिँ 24मा होइन? ए खासमा जेनजीहरूको चाहिँ के थियो माग त्यति बेला?
24मा चाहिँ सुशासन, भ्रष्टाचार अन्त्य, त्यही त हो।
सुशासन। ए भन्न त एउटा हुन्छ नि के गएको हात्ती निस्क्यो भन्ने नि एउटा ऊ बना
त्यही त
भन्नाले अब के गर्नु खोज्यो भने थाहा चाहिँ भयो। पासो थापेको थिएँ, हात्ती परिहाल्यो।
जस
तर हात्ती अहिले खुल्लै घुमेको, घुमे घुमे
खुलै घुम्या
खुल्लै घुम्यो नि। अब
अहिले खुल्लै होइन हात्तीहरू।
निस्क्याएर अति नै भयो है।
खुल्लै
तर सबैले
बढी त बढी नै भयो, 24 गते त बढी नै भयो। पहिलो दिन त म थिएँ
मान्छे भोलि दिन दोस्रो दिन
हो जेनजी आन्दोलनमा संलग्न भएर केटाहरू जापान पनि पुगिसक्यो होइन?
जापानमा।
ए भनेपछि अनि जापान चाहिँ अब जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै प्रोसेस चलिरहेको थियो होला, अगाडि नै।
अगाडि त सिओई आइरहेको थियो कि हाम्रो त
अनि एसिया नै आइसकेको थियो
आएको थिएन,
आएको थिएन कि सुरु भयो होइन, सिओई आएको थियो होला सायद।
आएन कहाँ भने हाम्रो सिओई त भदौमा त आएको थिएन।
हो। अनि लुटपाट नै धेरै भयो है जेनजी आन्दोलनमा त्यति बेला।
लुटपाट चाहिँ अब भाटभटेनीमा चाहिँ भयो अरे, अरू त अब
त्यतिखेर भयो नि आगो लाग्यो।
खासमा भाटभटेनीलाई चाहिँ किन गरेको हो त्यस्तो?
24 गते चाहिँ भएको, 24 गते चाहिँ लुटपाट धेरै नै भएको।
23 गते त भएन लुटपाट यताउता।
24 गते
अनि त्यो यातायात कार्यालय भने डेन्जरै भयो नि।
यातायात गरेर जस्तो नेताको संलग्न भयो नि त्यो चाहिँ ध्वस्तै भयो।
धेरै भयो नि। ए संलग्न भएकोहरू जति सबै।
कसरी किन गयो भने
प्राइभेट भनेको अब मान्छेहरूको घर लुट्ने, अब बङ्गलादेशमा थियो नि त रेप हुने यस्तो यस्तो प्राइभेट उसमा त भएन। जब नेताहरूको सम्मेलन थियो त्यो त्यस्तो त्यस्तो त भएछ। अब हामी त अब 24 गते त थुनामै पऱ्यौँ नि त, खाने त्यहीँ थुनामै भन्नाले जेलमा परेन,
ए थुनामा नै पर्यो? कहाँ कहाँ त्यस्तो कस्तो थुनामा?
उसा कन्सल्टेन्सीमा भित्रै सबै स्टुडेन्टहरू त भित्रै थियौँ नि त हामी।
ए भित्रै थुन्थ्यो? किन?
त सुरुमा पढाइ हुन्छ भने सुरुमा त पढाइ भएर बोलाएँ, पढाइ पनि भएको थियो। अब त्यसपछि त अब 23 गतिको मान्छे मरेको कारणले अब बिहानैदेखि आक्रोशित भयो।
अब
बिहानैदेखि हामी पढ्न पढेर निस्केर हामी जाने भनेको थियौँ।
ए त्यस्तो चोटपटक लाने हो त केही भएन केटाहरूलाई?
पोखरामा चाहिँ त्यस्तो भएन, एक दुईजना चाहिँ अब खै
एक दुईजना चाहिँ भयो क्या, काठमाडौँ रिफर गरेको
ए काठमाडौँमा चाहिँ अलि धेरै नै भयो होइन?
काठमाडौँमा धेरै नै भयो।
जेनजीहरूको मागहरू जस अब त पुरा हुन्छ कि
हेर्दै जाउँ अब
त्यस्तै हो।
केही भयो होला, केही हुन्छ होला नि, के लाउँछ
मलाई
खै के
त्यस्तै लाग्छ।
होला नि,
जुन जोगी आयो नि कानै छिरेको हो,
हो र? हाम्रो सरले के भन्नु,
अब आश हेरौँ हेर खै होला जस्तो लाग्छ घरिघरि।
मलाई अहिले त बालेनले केपीको बाउ निस्किन लाग्यो जस्तो लाग्छ भित्रभित्रै।
किन किन लाग्छ त्यस्तो
न केमा एक्टिभ छ न केमा एक्टिभ छ है।
होला नि भन्ने हो कि अब एजुकेटेड व्यक्तिहरू नै
35 वर्ष बिगारेको देशलाई अब 3 महिना सुधार्छु भनेर आशै हुन्न, त्यो पनि नत्र 5 वर्षपछि फेरि चेन्ज त हुन्छ नि त।
फेरि अर्को जेनजी आन्दोलन।
अनि आन्दोलन होइन, अब आन्दोलन नेपाल धेरै पछि पुग्छ अब
नेपाल चाहिँ अब यही आन्दोलन नै धेरै पछि परिसक्यो
पुग्यो।
भनेपछि अब देश विकास हुने भनेको यही बेला नभए यही बेला, किनभने अब एजुकेटेडहरू यति बेलै छ जस्तो
एजुकेटेड भन बुढापाकै त सबै विदेशी अब युवाहरू
हो र राम्रो मान्छे
राम्रो मान्छे वृद्ध भए पनि अब कमसेकम बुढापाकाको पनि सुन्नुपर्छ भन्छु नि, त्यो चाहिँ हुनुपर्छ भन्छु मैले त।
यो। ल अब जापानको जीवनशैलीको बारेमा कुरा गरौँ हुन्छ।
हुन्छ
अनि पहिलो दिन चाहिँ कस्तो भयो?
पहिले दिन त मासु भात खायो, रमाइलो आनन्द।
यहाँ त रमाइलो। हाम्रो सरको चाहिँ कस्तो भयो
हामी त 3 दिनसम्म त के अरे म्याग खाएर बसेको क्या, चाउचाउ म्याग र चाउचाउ मात्रै खाएर बसेको।
चाउचो खाएर
त्यस्तो है?
किनकि अब सामान ल्याएको सबै फालिदियो नि त एयरपोर्टमा, चामलदेखि लिएर दालदेखि लिएर सबै फालिदियो हाम्रो एयरपोर्टमा।
कहाँ फाल्दै? एयरपोर्ट, एयरपोर्टमा नेपाल कि
नेपाल होइन जापान, टोकियो हानादामा सबै फालिदियो,
खाने सामान सबै फाल्थ्यो नि त,
टोकियोमा? के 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 फाल्यो त्यति बेला चाहिँ?
दाल चामल गेडागुडी
दाल चामल गेडागुडी सबै
गेडागुडी सबै केटाहरूले चामल नै बोकेर आयो
चामल नै ल्याइदियो दुईजना
चामल थियो 10 किलो जति दुईजनाको।
5-5 केजी।
सल्लाह गरेर 5 किलो 5 किलो हालौँ भनेर ल्यायो।
ए भनेपछि यहाँ आएर चाहिँ अनि केही खाइएन सुरुको दिनहरूमा चाहिँ?
अह
भनेपछि त्यो दिनहरू जस्तो लाग्थ्यो त्यति बेला चाहिँ
चाउचाउमा सुरु दिनै आउँदा त अलि रमाइलो रहेको थियो, यताउता हेर्दाखेरि झिलिमिली।
झिलिमिली देखेर।
विकासै देखियो नि त। नेपालमा रोड सोड अब सफा सुग्घर छैन नि त।
त्यस्तो छैन के अरे होइन यहाँको जस्तो।
हेर्दा त राम्रै ठाउँमा आइयो भन्ने हुन्छ।
भनेपछि अब
पछि 2 महिना काम नपाउँदा अलि 2 महिना लाग्यो नि काम पाउँदा।
ए काम पाउन 2 महिना लाग्यो। ए कार्डहरू बन्न चाहिँ कति टाइम लाग्यो?
बन्न त हाम्रो 2 हप्ता त्यता हो कि
सबैको एउटै कि 2 हप्ता?
त्यही हो, त्यही हो।
भनेपछि अहिले जस कार्ड चाहिँ छिटो बनाउँदो रहेछ।
2 हप्ता
ए कामहरू चाहिँ कसरी खोज्यो त नि आफैले यसो यताउता कसरी
कन्ट्याक्ट यताउता अब सेन्पाईहरूले अब
हो? सेन्पाईहरूको चाहिँ कस्तो लाग्यो त नि व्यवहारहरू, कस्तो व्यवहार गर्छ त नयाँ आएको स्टुडेन्टहरूलाई
ठिकै। अब असममा हामीलाई त्यस्तो गर्नु पर्यो होइन, ठिकै
कस्तो लागिरहेको त विश्वासलाई चाहिँ?
ठिकै भनौँ अहिलेसम्म गाह्रो त्यस्तो
ठिकै भन्न
कोही कोही भित्र भित्र चुतिया पनि छन् होइन, कोही कोही
त्यस्तो
छैन, गतिला त छैन।
अब खतरै राम्रो गर्ने। अब त्यही सेनमै भनेपछि कतिलाई
हो, खुलेर बोलौँ न केटा, खुलेर भनौँ न।
कफ अब नाम लिएर भन्ने कुरो हुँदैन, गतिला चाहिँ हुँदैन।
होइन नाम त अब भन्नु भएन, अब गतिलो चाहिँ छैन भन्छ।
सेनपाई अब जापानको सेनपाई त कतिलाई।
अब
100%मा 1-2% राम्रा होला नि, अरू सबै उही
नयाँहरूले गर्ने व्यवहार कतिको हेल्पफुल छन्, कतिको ऊ छन् त आउनेहरूलाई अब उनीहरूले थाहा पायो भने अझै सजिलो हुन्छ नि त। कस्तो लाग्यो त अब यहाँबाट जामै?
हेल्पफुल त अब छ। अब अहिले आउनेलाई हामीले गरियो अब होइन, अब पछि आउनेलाई अब पछिकाले गर्लान्, त्यस्तै त
यस्तो नि मेन्सीतिर भनेर उमीतिर लाने, कामहरू नलाइदिने भन्ने नि सुनिन्छ
ए त्यस्तो त
सुनिन्छ। त्यो त
सुनिन्छ।
त्यो त धेरै म्याक्सिमम् हुने भनेको
धेरै हुने, जापान हुने कुरै त्यही हो क्या
हो,
त्यही हो।
हो।
त्यस्तो हुन्छ है?
त्यही हो।
मजाले हुन्छ त्यस्तो त। अब मान्छे तोकेर चाहिँ भन्नु भएन, अब हामीले नि सुनेको देखेको
त्यो त
कस्तो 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 गर्छन्?
अब थाहा भएको कुरा हो होइन।
आश्वासन दिने, कामको लगाइदिन्छ भने आश्वासन दिने।
दिने बोलाउने, घुम्न जाऊँ भन्ने, पार्कतिर जाऊँ भन्ने, बोलाउने, घुम्न जाने गर्दो रहेछन्।
आश देखाउने, काम नगरिदिने, बोलाउने राति राति, त्यही हो।
त्यो थाहा पाएको हामीले नि अब देखिएको छैन।
भने अब नयाँहरू नि अब थाहा नपाई अब त्यसरी त नजानु पर्ने होइन
हो के अरे अब
हो नि,
नयाँ नि गतिला
नयाँ पनि
गतिलो त छैन।
नपरेपछि त्यस्तै हो कि। जो आफू नि गतिलो हुनुपर्छ, अरूलाई अब के दोष लगाउने हो र,
अब सेन्पाईलाई
हो सुरु
सेम्पाईलाई के दोष लगाउने हो र। अब आफै गतिला छैनन्, अब अरूलाई दोष के लगाउने होइन।
हो?
त्यही हो।
हो, आफै गतिला छैनन् अहिले आएको, अब सेम्पाईलाई के दोष दिने है। अब खतमै छैन अहिले आएको त, अब नाम चाहिँ तोक्दैन, खतमै यार
खतम खतम भन्नाले चाहिँ कस्तो?
खत्तमै त अब थाहा भएन, आफूले सुन्नु होइन, देखेको छैन के होइन।
उतानो बढिदिइहाल्ने हो क्या राख्नु भएको भन्ने छ नि कि है। अब त्यस्तो कि अब बोयफ्रेन्ड यहीँ कुरासिकीमा छ, केटी पनि यहीँ छ, त्यस्तो पनि छ कि अब।
छैन।
अनि अब
अब अझ फेरि एउटा भएर फेरि अर्को,
त्यस्तो पनि छ। अब नेपालमा बोयफ्रेन्ड
अनि एउटा यस्तो नि भन्नु सुनिन्छ केटा, नेपालमा बुढो बिहे गरेर आउने अनि यहाँ आएर फेरि अर्को बनाएर हिँड्ने,
त्यो त मैले पनि सुनेको हो, तर देख्नु
लिभिङमा बस्ने।
खै
चाहिँ देखेको छैन, मान्छे पनि देखेको छैन मैले, मान्छे पनि चिने होइन, तर यस्तै यस्तै हावाको गफ गाफमा सुने हो मैले नि,
यो कुरा चाहिँ के हो?
मलाई त झन् यस्तो इन्ट्रेस्टै भएन, झन् त्यही भएर मलाई मतलबै छैन।
बस्दा बस्दै अब
यस्तो कुरामा वास्तै छ।
सुनेको छ।
अस्ति होइन
अब कहिलेकाहीँ अब केटाहरूसित बस्यो भने धेरै कुरो थाहा हुन्छ, यस्ता यस्तै कुरा चाहिँ
अस्ति एउटा दाइले उस भनेको थियो कि पुरै घरबाट घर जग्गा के के धितो राखेर के ब्याङ्कमा राखेर लोन लिएर जापान पठाएर चाहिँ आफ्नो बुढीलाई होइन, भर्खर भर्खर बिहे गरेको। अनि त्यो चाहिँ अनि यता आएर अर्कोसँग लिभिङमा बस्दै कि।
बुढी
त्यत्रो खर्च ऋण गरेर यता आयो है।
के के बित्यो होला त केटाहरू, एकचोटि सोच त
ऊ त साइको भएको अरे, 3-4 महिना त बाहिर निस्केको थिएन अरे रुमबाट।
केटा।
अहिले चाहिँ अलिअलि निस्किरहेको अरे बाहिर।
ए यस्तो हुन्छ है जापानमा चाहिँ। अनि सुरुमा चाहिँ होइन जापानिजसँग बोल्दाखेरि होइन भाषा हुन्छ नि, भनेको नबुझेको, उनीहरूलाई भन्न खोजेको हामीले भनेको नबुझेको, त्यस्तो घटनाहरू छ कि छैन?
आफूले नआएको
छ नि कति छ कति।
छ नि धेरै नि।
हो, कुनै एउटा रमाइलो घटनाहरू छ भने यसो सुनाउनु पऱ्यो नि त,
सुनाउनु त अब
हातले यस्तो यस्तो गर्नुपर्छ यस्तो।
पुरै इसाराले बुझ्नु त बुझ्छ,
बोल्नै नआएपछि त है अब के गर्ने, बुझ्छन् त्यसो गऱ्यो भने त अब काममा हुन्छ।
उनीहरूले भन्दाखेरि नबुझेको पछि चाहिँ झ्याप्पै याद आएकोहरू त्यस्तो केही छ भन्छ नि अगाडि चाहिँ अब भन्ने बेला केही नभएको हो?
यिनीहरूको धेरै छ नि। अब तिनीहरूले भन्दा सुरुमा गर्दा भन्छन् आफूलाई, सुरुमा गर्दा त के हो के हो, पछि तिनीहरू गएपछि एकछिनपछि यस्तो सोद्धाखेरि अनि ए यो पो हो भन्ने धेरै आउँछ।
हो। भनेपछि अनि जापानिजहरूले चाहिँ कस्तो विदेशी भन्ने हुन्छ नि, विदेशी अलि गाईको चिन है यो भन्ने नि हेर्ने नजरहरू चाहिँ कस्तो छ त जापानिजहरूको?
हेर्दा त खोइ अब त्यस्तो
यस्तो हो कि सबै राम्रो हुन्छ सबै नराम्रो हुन्छ भन्ने हुँदैन। नेपालीहरूले कोही कोही फटा हुन्छ, कोही ठिकै हुन्छ, त्यही हो कि जापानिजहरूले कोही राम्रो नै हुन्छ,
यो भनेपछि अब नेपाली जस्तो व्यवहार गर्छ त्यस्तै गरिदिन्छ।
त्यही त होला।
कोही खतरा राम्रो नै हुन्छ, कोही अब अलिकति त्यस्तै चुच्चो टाइपको नै हुन्छ।
काम गर्ने ठाउँमा चाहिँ राम्रै छ, रेस्पेक्ट गर्छन्, त्यस
चिज
यो भनेपछि अहिले अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ भेटेन।
नबुझेको कुरा भनिदिन्छन्, त्यस्तो भेट्यो होइन।
ओ हाम्रो उससँग त अब खत्रै भेट्यो अरे त नि, बेला बेला यस्तो नि चल्छ रे,
के मैले त्यस्तो
त्यही त हो।
मन मनै चाहिँ यस्तो हुन्छ रे त। त्यसको बारेमा अलिकति भनिदिनु पर्यो
छैन त्यसो भए के भन्ने र के भन्ने, आजभोलि चाहिँ त्यस्तो गर्दैन, डराउँछ मस्त चाहिँ।
अलिकति।
नेपाली
च्याङ्गो देखेर होला।
मस्त चाहिँ डराउँछ।
खासमा किन गर्छ?
खै अब त्यो बिरामी हो कि रोगी हो कि होइन, त्यस्तै हो बिचरा। अब त्यो रोगी नै छ, रोगी बिरामी नै छ त्यो चाहिँ।
कोही कोही त अलिक सकियो त।
अब त्यसको शरीरै त्यस्तै छ नि त।
खतरा खतरा जापानिजहरू खतरा हेल्पफुल पनि छन् होइन।
ए जापानिजहरू अस्ति के
धेरै खाने नजानेको कुरा सबै सिकाउँछन्, यस्तो यस्तो अरे।
नेपालीहरूले चाहिँ धेरै गर्ने गल्तीहरू के हो जस्तो लाग्छ, के चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ?
रुल्सहरू फलो नगरिदिने, खाएर हल्ला गरिदिने, त्यस्तै हो।
रुल्स चाहिँ अलि फोहोर त छ अलि।
खाएर हल्ला नगर्ने, झगडा नगर्ने गरे हुन्छ मेन कुरा।
मेन भनेको झगडा। अब अस्ति भर्खरै आउने बित्तिकै यहाँ 2 दिन नहुँदै फाइट पर भन्ने सुनेको।
आउँदैन झगडा चाहिँ
सुनेको मात्र रक्सी खाएर त
रक्सी खाने,
खाएर
होला अब केटाहरू
रक्सी खाने या कन्ट्रोल नगर्ने आफूलाई रक्सी खाएपछि त्यही त हो मेन कुरा।
ए
अस्ति त्यो नाइट थियो कि मेरो त्यहाँ उता साकाइदिएँ, अनि त्यो नाइट गएको थिएँ।
अँ
अनि त्यहाँ फेरि भित्र यस्तो चिल थियो कि काम होइन, रक्सी खाएर काम गर्न पनि पाउने, हेडफोन लगाएर काम गर्न पनि पाउने, गीत सुन्दै काम गर्न पनि पाउने, फोनमा बोल्दै काम गर्न पनि पाउने कि।
अँ
अनि एउटा जापानिजको बुढा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो क्या। अनि एउटा नेपाली दाइ थियो कि, अलि एजेड नै थियो, लगभग 23-24 भन्दा पनि बढी होला, 27-28मा।
अँ
त्योसँग के के भएछ होइन, छानेर सामान बोक्यो भनेर के भनेर त्यो रक्सी खाएर चाहिँ जापानिजले बजाइदिरहेको क्या अब यहाँ भन न।
कहाँ नेपालीलाई
नेपालीले
अँ जापानिजले हानिदिएर भनेपछि पुरै
हानिदियो जापानिजले चाहिँ? के केटाहरूले चाहिँ त्यो खाएर गएर रहेछ कि?
केटाहरू होइन, त्यो जापानिज चाहिँ खाएको कि त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो हो कि बुढाबुढी हो, खाएको थिएन।
अनि नेपाली चाहिँ के खाएर थियो कि त्यस्तो थिएन?
त्यसले चाहिँ सामान छाने भनेर चाहिँ के के गरेर रहेछ अगाडि पुरै यस्तरी पुरै फिल्म स्टाइलमा के के गरेछ।
अँ
हामी त बादमा
ल अनि के पछि चाहिँ के भयो के भयो के भएन
त्यो केटाले चाहिँ उस हान्थ्यो, खुबी हान्थ्यो, निकालिदियो होइन, जापानिजलाई निकालिदियो।
त्यो नेपाली केटालाई? ए जापानिजलाई ए खाइरहेको रहेछ।
जापानिजहरू उनीहरू त
अनि फिलिपिन्सको क्याप्टेन थियो, त्यसले चाहिँ के एक्सन लिगल उसहरू पुलिसहरूलाई के के गर्नु पऱ्यो भन्दै थियो ग्रुपमा।
ए त्यसपछि चाहिँ त्यो नेपाली केटाको चाहिँ कस्तो थियो रियाक्सन?
त्यो त साइलेन्ट थियो नि, अब माया लाग्थ्यो कि बिचरा
हुन त अब
आफ्नो देशमा परे अब सुन्थ्यो नि त बल्ल।
अर्को आफ्नो देशमा चाहिँ केटाहरू फेरि ए म यो यहाँको भन्दै हुन्थ्यो।
तर आफ्नो देशमा यहाँ कलर अनि आइहाल्छ केटाहरू होइन।
त्यो बिचरा
यहाँ अब
अँ
चुप लाग्यो
कलर
जस परदेशमा आएपछि सहनुपर्छ।
आफ्नो गल्ती नभएपछि त।
सहनु पऱ्यो जे
अनि जापानले चाहिँ केटाहरूलाई के सिकायो त? सिकाएको कुरा अहिलेसम्मको समयसम्म?
इमान्दार मेन भनेको त इमान्दार तरिकाले काम गर्नु।
इमान्दारिता। हाम्रो विश्वास सरलाई चाहिँ,
मेरो त पहिलाको भिडियो हेरेर सबै थाहा भइहाल्छ, के भन्ने र होइन।
हाम्रो सरको चाहिँ
है के सिकाउने भन्ने है।
जापानले चाहिँ होइन इमान्दारिता सहनशीलता चाहिँ जे होस्।
अँ जापानले भन्दा नि अब विदेश आएपछि त अब सहन त सहनै पऱ्यो होइन।
सहनशीलता चाहिँ सिकाउँछ।
अब त्यो ए म यो भनेर अब नेपालको जस्तो भएन।
नेपाल जस्तो भयो
परदेश भनेको के रहेछ त केटा हो?
परदेश भने अब के भन्ने होला हौ, दुःख
दुःख
त्यही हो, घर छोडेपछि दुःखै दुःख।
त्यही हो, घर छोडेपछि धोइदियो। अब घर काम नगरेको मान्छे सिधै यहाँ आएर काम गर्न पर्दा
दुःख
के भने म त दुःख सुख रमाइलै भयो अहिलेसम्म। परदेश भने दुःख सुख रमाइलो
मलाई पनि
अँ
सबै कुरा भोग्ने ठाउँ हो परदेश भने चाहिँ।
भनेपछि अहिले
त्यस्तो दुःख त लाग्यो होइन नेपालमा। अब यस्तो त नेपालमा पनि गरिराखेको हो नि त काम त, यस्तो दुःख त अब के भनौँ,
यस अब परिवारबाट टाढा हुँदाखेरि यस अलिकति गाह्रै गाह्रै हुन्छ परदेश।
त्यो गरे धेरै गाह्रो।
मा त अलिकति बढी नै दुःख छ भन्छन्, के कुरा चाहिँ अलिक बढी दुःख जस्तो लाग्छ? के कुरा भएर चाहिँ अलिक दुःख बढी भयो?
दुःख होइन कि अब 18-20 लाख ऋण खोजेर आएर अनि यता काम नपाए त्यो चाहिँ दुःख हो कि। ऋणमा नआऊ, ऋणमा नआएपछि त अनि तिमीहरूको घरबाट पठाउनु नि सक्छ, यता एउटा कामले पनि चलिरहेछ भने दुःख केही हुन्न कि। मजाले 50-60 एक कमायो भने त्यसले खाना लाउनु पुगिहाल्छ, घर पठाउनु नपऱ्यो भने त त्यसलाई के दुःख, दुःखै छैन नि।
ए भनेपछि अब ऋणमा आउँदाखेरि चाहिँ अलिकति घरतिर पनि पठाउनु पर्ने भएर आफ्नो खर्च चलाउनु पालना गरेर होइन 28 घन्टा गरेर गएको फी तिरेर गरेर नेपाल चाहिँ कति पठाउन सकिन्छ त?
त्यो उताबाट
कति पठाइरहेको छ यो
त्यस्तो त पठाउनै सकिन्न, 0%, जिरो।
हो है?
मैले अझसम्म पठाएको छैन, सकिन्न
एउटा काम गर्न सकिन्न, गाह्रै छ।
कहाँ कहाँ सकिन्छ एउटा कामले हेर, अझै हाम्रो काम त थाहै छ के काम हो भन्ने।
काम।
1 लाख रुपियाँ आउँछ महिना गिरिगिरी होइन। अब गिरिगिरीले आफूलाई नि गिरिगिरी नै हो,
हो र भनेपछि
महिनाभरि गिरिगिरी, महिनाभरि गिरिगिरी गिरी हो, जे कुरामा नि गिरिगिरी।
ए भनेपछि अब एउटा काम गर्न अब दुइटा काम चाहिँ अलि चाहिँ मान्छेहरू धेरै ल्याइरहेको अहिले होइन,
जापान ल्याएको क्या अब
मान्छे चाहेर हो कि नचाहेर हो, फेरि त्यति नै नियमहरू नि कडा गरेर राखन्, त्यति नै नेपालहरू अब
कडा मान्छे भन्दा नि यहाँ अब काम गर्न ल्याएको होइन नि त, पढाउन ल्याएको, जापानलाई इन्कम ल्याएको। अब खास त पढाउनलाई मात्र ल्याएको नि त,
पढाउनलाई मात्र होइन?
कामको लागि त हुँदैन नि, अन्त वर्किङ भिजामा बोलाउँथ्यो नि।
कामको लागि त होइन हामीलाई ल्याएको। अनि
त्यस्तो है। त्यही भएर अब पढेर उ गर्न चाहिँ जे होस् अब यहीँ पढेर यहीँ अब ठिक्क आफ्नो खर्च चलाउनु चाहिँ हुन्छ।
ठिक्क हुन्छ त।
पछि पछि त यो निहुङ्गु गएको सर्ने बित्तिकै निगिरी हो भन्दैन जस्तो छ है। हो भने
त्यस्तै होला जस्तो होला पछि पछि त।
हो है।
अब उसले N2 N3 N4 हुन्न होइन, अनि सेनमन र उसनी उसै छिर्नै सक्दैन के, दाइगाको र सेनमन
वर्किङ लाउन अब N2 नै चाहिन्छ भने।
छिर्न नै गाह्रो भइसक्यो त।
गाह्रो भइसक्यो।
जान्छ त अब नयाँ आउने स्टुडेन्टहरूलाई, नयाँ आउने साथीहरूलाई
के भने नआइज पढ्न लाग्छ भने छोडिदिए,
किन?
अब छैन ऋणमा आउँछस् भने चाहिँ छोडिदिए है।
अनि घुम्नु चाहिँ कतिको गइन्छ केटा अनि काम काम
घुम्न चाहिँ हामी आबाटै अब एक ठाउँमा मात्रै गइयो घुम्न।
एक वर्ष लाग्यो।
अस्ति गएकोले लगेको ठाउँमा दुईचोटि गइयो।
टाइम कामको गएकोको अनि घुम्ने टाइमहरू मिलाउन
टाइम हप्ताको 28 घन्टा हो जम्मा काम गर्नु पर्यो, अरू त सबै चिल भयो,
है। अरू दिन त अब घुम्न नै पाइयो।
खाने बस्ने सुत्ने।
खाने बस्ने हो।
परिवारको चाहिँ कतिको याद आउँछ त परदेशमा?
घर परिवारको त आइहाल्छ नि, जे कुरा नि आउँछ। अब झन् अब फेस्टिभल आउँदै नेपालको त झन् आउँछ।
कस
दसैँ होइन, कहिले हो दसैँ?
हो त्यसै अब आउँदैछ जिउगाचुतिर पर्छ होइन।
दसैँ पहिला तिज आउने छ।
भव्य बनाउनु पर्छ है यसपालि।
तिज।
तिज हामीलाई भन्दा नि अब चेलीबेटीलाई हो अलि लाउने
ए भनेपछि अब घरको यादसँगै काम हान्नु यहाँ मात्र हान्दिनँ क्या घरको यादमा।
खै छुट्टी नबस्यो है, छुट्टी बस्यो भने बस्छु नि, म निकालिदिइहाल्छु कामबाट,
हामी म त बस्दिनँ हौ, म त गएको र काम त कहिले छुटाउन्न हौ।
कामबाट निकालिदिइहाल्छु मैले।
जापानको चाहिँ के के कुरा चाहिँ मन पर्यो, के कुरा चाहिँ मन परेन?
भन्ने
के गर्नु,
रेस्पेक्ट। अब रेस्पेक्ट चाहिँ दिन्छ नि, त्यही कुरा मन पर्यो। अब
मन चाहिँ के कुरा मन परेन?
मन चाहिँ अब हामी नेपालीलाई त काम गर्नै नपाउने मन परेन नि, काम गर्नै नपाउने मन परेन नि होइन। जब हप्तामा 28, अब दिनमा 7 घन्टा गरे पनि 4 दिन गएपछि भ्याइयो। अब 3 दिन त सुतेको सुते
यो कति कति घन्टा गर्न पाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालीहरू त्यो हान्दैन।
लगभग स्टुडेन्टलाई चाहिँ कति?
के लगभग होइन ल, केही नभए पनि छुट्टीको बेला 40 घन्टा हुन्छ नि त, त्यति नै अब अरू बेला पनि दिने भने त हामीलाई पुग्छ।
ए भनेपछि अहिले छुट्टीको बेला नै 40 घन्टा दिन्न?
दिन्न अहिले होइन,
समस्या यस्तो छ कि खामी छैन 40 घन्टाको, त्यो कम्पनीलाई बुझायो, अब त्यहाँबाट 20 घन्टा 25 घन्टा नि बल्ल तल्ल दिइरहने, कामै नभएर
किन यस्तो?
खै
मात्रै
काम नभएर
मान्छे धेरै भएर हो कि अब
मान्छे धेरै भएर।
मान्छे पनि धेरै छ।
ए भनेपछि अब 28 घन्टाको बेला चाहिँ कति 28 घन्टै पुग्छ?
मान्छे पनि धेरै भयो, पुग्दैन।
पुग्दैन। छुट्टीको बेला 40 घन्टा पुग्दैन,
पुग्दैन, मान्छे पनि धेरै भयो,
मान्छे धेरै भएर त। मान्छे धेरै भयो, काम थोरै हुन लाग्यो।
काम थोरै भयो।
त्यसपछि अब जापानले नेपाल नै पऱ्यो है। भनेपछि अनि जापानको चाहिँ डेभलप देखेर चाहिँ कस्तो लाग्यो त?
अब नेपाल पनि होला, नेपालको कहिले हुन्छ भन्ने सोच्ने, अब यस्तो कहिले हुन्छ नेपाल भन्ने
कस्तो छ त जापानको डेभलप, कस्तो लाग्यो त? के कुरामा चाहिँ अचम्म लाग्यो?
हर चिजमा हामी त त्यस्तो। अब हामी डेभलप भन्ने चाहिँ अब टोकियो सोकियोतिर त पुग्यो होइन, यहीँ
अब यही भयो नि, अब कतिको जस्तो
यहाँ आज कुरासिकीमा त केही छैन कि, अझ यहाँबाट साक्काइदिए उता कोचीमा त्यो उसमा हिँड्नुपर्छ।
अब रोड सोड केही छैन।
आम्मा कस्तोमा समुद्रमाथि पुल बनाइदियो कि अब हाम्रो खोलामा पुल बनाउनु सक्यो होइन कि।
अब समुद्रमाथि त्यो ब्रिज छ,
हो है।
औ त्यस्तो कि अब
त्यो त अब वर्ल्डकै उस भयो नि त यहाँको त है।
माथि पनि छ तल पनि छ।
ए जापान जस्तो नेपाल बन्न कति लाग्ला त टाइम? बन्छ त नेपाल जापान जस्तो?
बन्न चाहिँ अब बन्ला, तर 100
कति वर्ष, कति
100 वर्ष अझै
वर्षपछि हामी बाँच्दैनौँ,
जापान जस्तो बन्नु
हामी बाँच्दैनौँ
बाँच्दैनौँ हामी, कहाँ बाँच्ने अब नेपाल आयो नि अब कि त अब बमै खस्नु पऱ्यो हिरोसिमामा जस्तो डेभलप हुन नै भने नेपाल बन्दै बन्दैन,
बम खस्यो भने त फेरि जिन्दगीमा उँभो लाग्दैन फेरि नेपाल।
हो है।
बन्दै बन्दैन, कहाँबाट बन्छ चाहिँ नेपाल जापान जस्तो बन्दै बन्दैन।
भन्दैन।
बम खसेर नि अब जापान त खत्रै बनेको नि त
जापानी 60 वर्षमा यति राम्रो भयो,
मेहनत गरेका नि आफूमा उस पऱ्यो नि त मेहनत।
जापान। जे होस् जापानिजहरू।
अब सबै कुरा यस्तो हो कि सबै कुरा सरकारले मात्र गर्छ भनेर छोड्ने भने कहिल्यै डेभलप हुँदैन।
60 वर्षमा जापान यस्तो भयो, तर नेपाल अब भयो।
आफूमा नि अब हर चिज आफूमा नि डेभलप गर्नुपर्छ। त्यो अब मान्छेले जहाँ खायो त्यहीँ फाल्दै, त्यही कुरा अब खाएर फाल्दैन जताततै, त्यही कुरा सानो कुरा आफूले मेन्टेन गरिदिने भने त्यो सफा हुन्छ, त्यसमा सरकारलाई ध्यान जानै पर्दैन। अब त्यो कुरा त्यो ध्यान जान त अर्को कुरा गर्छ नि त, त्यो कुरा अब हामीलाई बुझ्दैन, अब हामीलाई खाने फालिदिने खाने फालिदिने सरकारले गर्छ,
यहीँ नि होइन, नेपालीहरू भएको ठाउँमा, नेपालीहरू बसेको ठाउँमा धेरै फोहोरहरू गरेकोहरू छ नि त।
गरिहाल्छ नि,
नेपालीहरूमा अझै नि चेतनाको कमी नै छ।
कमी नै हो अझै।
अब यहीँ कुरो अब चेन्ज गर्ने भन्छ, छुट्टा छुट्टै छुट्टा छुट्टै गर्ने भन्छ, अब कुनैले अब एकै ठाउँमा फालिदिन्छन् नि त, त्यही कुरा नै हो।
तर जापान यत्रो डेभलप छ होइन, तर धेरै जस्तो सामानहरू चाइनाको देखिँदैन केटाहरूलाई।
चाइनाको त अब हामी यहाँ मात्र हो, मेरो सबै चाइनाको मात्र हो, सब चाइनाको मात्र आउँछ, डुप्लिकेटसम्म सब चाइनाको,
ओरिजिनलदेखि डुप्लिकेटसम्म छ। डुप्लिकेट
चाइनाको के कुरा हुन्छ, विश्वको 25% व्यापारै चाइनाले खाछ। अब चाइना नपुगेको देश कोही छैन कि सामानमा चाइना नपुगेको।
विश्वको
नेपालमा फेरि चाइनाको सामान थोरै आउँछ, थोरै आउँछ, आउँदै आउँदैन कि
थोरै के यो चाइनाको सामान थोरै आएर त होइन हाम्रो देश डेभलप नभएको।
तर नजिक भएर
हुन नि पायो। चाइनाबाट सामान सस्तो आउँछ, धेरै सामान मगाउन सकिन्छ भने चाइनामा नि त बाट नि मगाउनु पर्ने,
नेपालको त कति 60% भन्दा बढी इन्डियाबाटै आउँछ होला।
इन्डियाबाट
धेरै आउँछ अझै। जब हामीले चाइनाबाट सबै कुरा मगाउन सकिन्छ भने अब त्यो कुरा चाइनाबाट मगाइएकै होइन।
50% इन्डिया, 50% चाइनाको गर्ने होइन।
तर अहिले चाहिँ
मेन भनेको रोड हो नि त, फेरि अब चाइनाबाट हाम्रो पाहाड पऱ्यो पुरै सिधै
चाइना गएको छ त रोड जान त।
पहाड पऱ्यो
गएको आठवटा रोड गएको, आठवटा रोड गयो भने त्यस्तो चल्ने रोड भनेको दुईवटा मात्र हो कि,
गह, तर त्यस्तो अब
मेन
काठमाडौँ कुरुङ भन्ने के के छ कि, अब त्यो नाम चाहिँ याद छैन।
अहिले फेरि नेपाल सुरु युगमा
गयो सुरु युगमा
अब हुन्छ कि अब जस, तर त्यहाँ पनि जापानकै हात भएर
गयो
कमजोरी हो, जापानै हो नि
होला।
जापान केपी ओलीको हात,
हात।
त्यो चाहिँ खुल्ला चाहिँ अब
सुरुङ्गै भन्दा भन्दा कोट होटल गाउँ अड्क्यो।
जस त्यो कुराको लागि चाहिँ रेस्पेक्ट गर्नुपर्छ जे गरेकै हो।
रेस्पेक्ट चाहिँ गर्नुपर्छ, गरेको चिजलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ।
के बेलाले चाहिँ के कुरामा मन परेन हाम्रो जेन्जीहरूलाई चाहिँ खासमा?
केपी ओली किन नपर्ने, केपी ओली त हामीले नै नारा 2072 नै
उति बेला त we love you I love के भन्छ
त्यतिखेर त
केपी ओली we love you भन्दै नारा लगाउँदै हिँड्यो कि हामी यो गाउँघरमा हो त। अनि भोट माग्न जाँदा गाउँघरमा गाडीमा झुन्डेर केपी ओली we love you भन्दै हिँड्या हो।
अहिले फेरि
मैले चाहिँ असम्म भोट हाल होइन कसैलाई नि
हो
मैले
नमागेको,
भोट त अब हामीले नि हाल्ने होइन, भोट नहाले नि
अँ अब हुन्छ नि।
मासु भात खान
गइयो, मासु भात खानु पाइन्थ्यो,
ए त्यति बेला त एमाले भने त अनि खतरै थियो नि त नि।
खतम थियो।
त्यो चाहिँ अब आफूको चाहिँ गइएन,
एमाले कहाँ गयो,
अँ
असम्म गइयो होइन,
एमालेकोमा गइयो, काङ्ग्रेस कहाँ गइयो, माओवादी कहाँ गइयो, टी सर्ट दिन्थ्यो माओवादीले, टी सर्ट नि छ माओवादी एमाले काङ्ग्रेसको।
तर मासु भात चाहिँ खान गइयो है, बाँड्थ्यो
मासु
मैले त कसैको मासु हात खाएन, भोट नि हाले खाइन।
गाउँ गाउँमा मासु भात चाहिँ खान गइयो।
त्यही भएर कि अब हाम्रो देश नभएको केटा ऊ मासुमै सबै ऊ गऱ्यो होइन, सबै मासु।
त्यही हो, नबुझिनेहरू चाहिँ मासु पाइयो हो खान जाने हो भनेपछि दौडियो सानोमा। अब जब बुझियो हाम्रो 1000 रुपियाँ खर्च र हाम्रो 1 लाख रुपियाँ खा भन्ने जस्तो छ।
आफ्नो देश चाहिँ कस्तो बनाउँछ जस्तो केटाहरूलाई?
भन्नु चाहिँ अब शान्त विकास होस्, रोजगारी पाइयोस्। अब आउने पुस्तालाई चाहिँ मेन भनेको रोजगारी, देश चाहिँ छोड्न नपरोस्। फेरि रोजगारी मात्र भएर नि त हुँदैन नि त, शिक्षा चाहियो, अब स्वास्थ्यको चाहियो।
अहिले फेरि ट्याक्सहरू नि लाएको थियो अस्ति, फेरि के के कुरामा त हटायो होइन, त्यो कुरामा चाहिँ कस्तो कस्तो लागिरहेछ?
3% ट्याक्स अब बोर्डिङ स्कुलमा भनेको के अरे अथवा भन्नाले अब
के केमा लाग्छ नि हाम्रो विश्वासलाई चाहिँ कस्तो लाग्यो त?
सरकार
ट्याक्सको कुरा चाहिँ के भन्ने होइन, ट्याक्स लाए अनुसारको मूल्यले दिन नि पऱ्यो कि, त्यो छैन
अब ट्याक्स भने अब फेरि
शिक्षा दिनु पऱ्यो।
भने तिनीहरूलाई ट्याक्स लाउने अधिकार नै छैन कि। त्यो चाहिँ अलिक गलतै भएको, जे कुरामा पनि ट्याक्स लगाएको चाहिँ तिनी ट्याक्स लगाए अनुसारको सुविधा दिनु पऱ्यो।
के
अब त्यसै ट्याक्स लगाएको सुविधा केही छैन भने त्यो ट्याक्स चाहिँ गलत हो। त्यो कुरा चाहिँ हामीले नि गलतलाई गलतै भन्नुपर्छ क्या।
सेवा सुविधा अनुसारको चाहिँ अलिकति भएन कि। तर अहिले भन्दा ट्याक्स नतिरियो भने त अब अहिले हाम्रो त कति छ अरे एकजनाको भागमा कति पर्छ अरे ऋण
अब 92,000 हो कि त्यस्तै,
अहिले 86, अहिले त 92 भयो होला, पहिला 86,000 थियो।
कति भनेपछि अब जापान आउनेलाई त अलिक धेरै भएन र नि, आउँदाखेरिको त्यस्तै छ।
92,000 अब आएको 18 लाख ऋण, 19 लाख ऋण नै लाख।
अब नेपाल फर्क्यो भने अब फेरि त्यो 19 लाख रुपियाँ जापान आउँदाको ऋण,
अब उस्तै गरेर अनि यहाँ के काम पाइएन अनि घरबाट पठायो, लगभग 2 लाख त पठाउनै पर्छ, अनि 21 लाख पुग्यो।
त्यो फेरि ऋण थप्यो, फेरि त्यो अब नेपाल सरकारले निकालेको ऋण तिर्नै पऱ्यो। भनेपछि नेपालीहरूलाई जहाँ गए नि
पिँढै पिँडा सतीले सरापेको भन्थे हो कि
सुख छैन।
त्यही सतीले सरापेको देश भन्थे त्यही हो।
फेरि अरू त्यही त्यसलाई बिगारेर दुर्गा प्रसाद के अरे
के
हिजोले
हिजोले जराएको
दुईको पनि हावा हो कि, तर कुनै
खै मैले
हावा
कुनै चाहिँ बवाल लाग्छ मलाई, तर नत्र प्रायः हावा चाहिँ धेरै बोल्ने मान्छे कहाँ हुन्छ।
त्यो चाहिँ के कुरा कारणले भने उसले चाहिँ खुला छैन सरापेको देश हो कि, तर
हावा चाहिँ हावा नै हो। त्यस
हो।
सतीले सरापेको देश चाहिँ भन्छन् अब है।
धेरैले भनेको छैन।
पहिला चाहिँ सती जाने चलन थियो त।
उसैलाई थाहा छैन कताबाट मुखबाट निस्क्यो त हिचडा भन्ने, उसैलाई थाहा, बोल्दा बोल्दा के बोल्छ उसैलाई थाहा हुन्न घरिघरि।
जस नेपालमा चाहिँ बेला बेला रमाइलो गर्छन् होइन, नेताहरू ऊहरू सबै
रमाइलो चाहिँ
सबै अहिले
कहिले के कहिले के है भइरहेको हुन्छ।
आन्दोलन अब
नेताहरू जति पत्रकार टिकटकर भएपछि रमाइलो भइहाल्छ, मुजुरा भइहाल्छ।
संसद भवनभित्र अब कुनै माया प्रेम बस्छ संसद भवनमा,
भइरहन्छ जस पहिलेदेखि परम्परादेखि चलिआएको चलन होइन जस्तै
भइरहन्छ, सबै हुन्छ।
माइक काटिरहन्छ अनि मुसुक्क हाँस्नु त्यसलाई हेरेर।
नयाँ आउँदैमा सबै कुरा छोड्ने कुरो त भएन नि।
होइन, माया प्रेम भन्दाखेरि जस केटाहरूले एडिटरले चाहिँ सेम बनाइदिन्छन्,
एडिट गरेर युट्युबरहरूले चाहिँ
सेम बनाइदिन्छन्।
माया प्रेम
झन् युट्युबर भन्दा त अहिले त एडिटर नि त बढी।
एडिटर बढी
कति
एडिटरले त
नेपाल पुलिस पनि एडिटर हो अहिले त।
कस्तो लागिरहेको केटाहरूले नेपालमा
त्यो CR7 हराएको हेर न।
नेपाल पुलिसले धेरै धेरै राम्रो गरेको त अहिले त कन्टेन्ट निकालेको
नेपालको पुलिसको एडिट देखेर फ्यान भएको को को छ त अनि?
सबै छ नि यहाँ फ्यान होइन,
सबै नेपाल पुलिसको एडिटर त अहिले त रमाइलो लाग्छ,
सेभ गरेर आफैले हालौँ जस्तो हुन्छ।
हो, म त फ्यान भइसकेँ।
फ्यान भइसक्यो। हामी नि अब साधन लिएर हिँड्ने मान्छे, तर हामी नि परिन्थ्यो होला एकचोटि, तर अहिले जापान आइयो, रमाइलो हुन्थ्यो त्यो
हो भनेपछि जे होस् नेपाल
त्यही डरले त आफ्नो स्टोरीमा
रमाइलो लाग्यो।
पुलिसको एडिट चाहिँ कडा लागिरह क्या बबाल छ नि होइन?
राख्ने कि
एडिट चाहिँ
एडिट त खत्रै गर्छ।
अरू भन्दा नि उसको के अरे एउटा छ नि गेमर
CR7 हो र।
CR7
CR7 होरा।
त्यसको नि सुरुमा हेलमेट लगाएको थिएँ अनि त्यसपछि त्यो गरेको
ए बा त्यो मासु किन्न कि कता किन्न गएको रे?
अहिले चाहिँ चिन्तामा हिजो स्पोर्ट अब
एनिमी the head भन्दै जे पब्जीकै गराइन्छ त्यसरी एडिट त।
फेरि पब्जीकै थियो होइन?
पब्जीकै एडिट गर्छ।
पब्जीकै थियो नि
पब्जीको थियो, पछि सुरुमा पब्जीको देखाएर
एनिमी त है
कडा आएर अहिले त।
एआईको चलन छ, पढाइको छ।
अहिले झन् उस भयो नि त एडिटर पढाइ छ अहिले, एडिटरहरू छ। अनि मेन भनेको
तर अहिले चाहिँ एडिटमा चाहिँ नम्बर वानै पर्छ जस्तो लाग्यो।
नेपाल पुलिस चाहिँ नम्बर वान हो अहिले
नेपाल पुलिस चाहिँ
नम्बर वानै हो
चाहिँ।
अहिले त्यही देखेर इन्डियाले चाहिँ उसहरू कपी गरिरह।
नेपाल
इन्डियाले पनि। यस्तो होस् न यार, यो कुरा चाहिँ गुड हो नि त होइन?
इन्डियामा पनि भिडियो आउन लाग्यो,
यो धेरै राम्रो हो।
धेरै जस्तो कुराहरू इन्डियाको कपी पेस्ट गर्छ नेपालले होइन?
इन्डियामा पनि आएर रहेछ, कति देखिन्छ।
यो चोटि चाहिँ नेपालको चाहिँ
अहिले नेपाल पुलिसले चाहिँ अहिले उस त हाम्रो देखेर नेपालले सिकेको भन्छ इन्डियाले, तर हाम्रो देखेर चाहिँ अहिले सिक्यो इन्डियाले।
इन्डियाले तर यो कुरा चाहिँ सही हो।
इन्डियन पुलिसहरूलाई नि आउँदो रहेछ कता कतै देखेको।
यो चाहिँ राम्रो, एक दुईवटा भिडियो देखियो।
ट्याङ्ग जो चाहिँ अलि नपरेको चाहिँ कोही छैन होला। नि खोलिराख्नु अलि फेरि दुर्गा प्रसाईको नि होइन, जय नेपाल
के पार्टी हो खोइ त्यो त थाहा भएन।
हो
हो र
हो कि जस्तो लाग्थ्यो अलिकति गरे भनेको।
त्यो नाम लिएर त ननिकाल्नु पर्ने यार।
नेपाल बरु राजा नै ल्यायो भन्छु म त है। बरु
राजा हो देश बचाऊ।
राजै बन्छ
राजा भन्दा नि अब यस्तो हुन्छ,
किन?
राष्ट्रपतिको ठाउँमा राजा
राजा हो।
आफूले देखिएन राजालाई होइन। अब आउन चाहिँ हजुरबुवाहरूको कुरा सुन्दाखेरि त राजै ठिक हो, किनकि इतिहास
हजुरबा भन्दा नि पहिला इतिहास हेर्ने भने त्यो एकीकरण गरेकै राजाले हो होइन। मलाई राजालाई कति माया लाग्छ होला कि आफूले युज गरेको ठाउँ होइन,
अब हामीले कमाएर जोडेको सम्पत्ति सानो टुक्रो त अब उस माया लाग्छ।
कति युज हुन्छ
राजाले त पुरै अब
अनि त्यत्रो
ए
नेपाली राजाले मात्रै नभनौँ, नेपाली जनता र राजा मिलेर जोडेर
एकीकरण गरेको।
फेरि राजाको कुरा गरेँ, मलाई एउटा कुरा याद आयो। जेनजी आन्दोलनमा घाइते भएको के शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भएर पछि जेनजी आन्दोलनमा कुटिएर कहाँ सिङ्गापुर कहाँ उपचार गरेर अनि ओ हिजो
ए ज्ञानेन्द्र नसकेको तिम्रो अब कसले सक्छ भन्ने त्यो त अब फेरि
ए
हिजो
जेनजीले उठेर देखाइदिने भने सकिहाल्छ।
तर फेरि यसो नेपालीहरू त अनि जेनजी आन्दोलनमा कुट्न मान्छे त्यति नै गएको थियो, फेरि स्वागत गर्न त्यति धेरै नै गएको छ, के हो?
भेडा हो कि सब भेडा। एउटाले त्यो इन्टरभ्यूमा भनिरहेको थियो त, म यता कहाँ पशुपति आएको मान्छे होइन, कसले टी सर्ट दियो कसले झन्डा दियो, म त पार्टीमा हिँड्यो।
तर हामी यो नेपालीको बानी एउटा के होइन, हाउ हुल्ला पछाडि उसको पछाडि बढी लाग्ने है, एउटा छ नि के
दौडिने
कान
चिलले लग्यो होइन, चिलको पछि दौडिने, अब कान नछामिकन चिलको पछि दौडिने।
आफ्नो काम
त्यो
ओ भन्छ नि, हो त्यस्तै छ क्या हामी नेपालीहरूको बानी चाहिँ। त्यही ओ अब बिजनेस।
ट्याक्सै कुराबाट गरौँ। अब ट्याक्स 1000 रुपियाँ तिर्ने ठाउँमा 100 रुपियाँ तिरेपछि ट्याक्स हुँदैन नि त डेभलप। तर फेरि त्यो ट्याक्स पाएर पनि अब सरकारले गर्न सकेन नि त, सरकारले गरिदियो
तर एउटा यो कुरा ख्याल गरेको छ केटा, पहिला पहिला होइन नयाँ प्रधानमन्त्री भयो कि बिजनेसम्यान
बिजनेस
त्यही हो,
सबभन्दा पहिले भेट्न जान्थ्यो नि, त्यो चाहिँ किन हो जस्तो लाग्छ तपाईँलाई?
पैसा खान, सिधै गयो भने पैसा खान,
त्यही हो, सिधा कुरा त्यही हो।
पैसा खान, ट्याक्स तिर्नु पर्दैन भनेर।
ट्याक्स तिर्नु पर्दैन।
ट्याक्स खाने कि अब त्यस्तै त अब यो
अब बिजनेसम्यान
मेन भनेको भाटभाटे नै एउटा कुरा जेनजीको कुरा भाटभाटे नै जल्नुको कारण त एउटा केपीको के बनाइदिएको थियो कि होइन भाटभाटिनीले,
अब दुइटैले फाइदा हुन्छ कि त्यही गरेर।
हो, त्यही भएर नै होला सायद।
त्यो एउटा फ्रस्ट्रेसन त थियो। अनि हर चिज चाहिँ एउटा त्यतिखेर एउटा क्लिप भेटियो भने भ्याइयो कि त्यतिखेर सकियो।
सक्यो।
एउटा क्लिप भेट्यो भने सकायो कि केटाहरू। आफू त गइएन। 3 बजे गएको त्यो पोखरामा डोजर घुमाएको थियो त्यतिखेर। 3 बजे हो कि 3:30 बजे हो कि त्यस्तै 4 बजे थियो कि त्यतिखेर छुटेर अब जा तिमीहरू अब भ्याइयो भने त्यहाँ सुनसान थियो त्यतिखेर चिप्लेढुङ्गा। ल भ्याइयो अब गयो होला नि भनेर छोडेको थियो। केटा बोलाइयो फेरि केटाहरूलाई बाइक लिन गइयो।
केटा
घन्टामा सरकार 24 घन्टा नि होइन 23 घन्टामा है सरकार उ गरिदिएको चलाइदिएको हो, 23 घन्टामा हो।
यस त्यति बेला केटाहरूले गरेकै हो के हो, केटाहरूले मात्र हो कि अरू पनि जस्तो लाउँछ क्या त्यति बेला चाहिँ?
है। अब
प्रोटेस्ट त अब केटाहरूले गरे, अब भित्रभित्र अब गुन्डाहरू पनि छिरे, पार्टीका उस पनि छिरे कि मेन भनेको त्यहीको उस भयो।
त्यही त्यही
आक्रोशमा अब कसैले चिन्न सकिएन, को हो के हो के हो, कसैले के भन, कसैले चिन्नै सकेन।
को के हो, कसले हान्यो, कहाँ हान्यो।
युज गरे जस्तो भयो केटाहरूलाई त युजिङ।
युज चाहिँ डह्रो गऱ्यो नि त।
त्यति बेला त खतरा कहाँ अब केटाहरूलाई त त्यत्रो
अब सिंहदरबार जलाउने नै अहिले उस पछि त उस भएको थियो नि त, यो जलाइदिउँ यो जलाइदिउँ एउटा केटीले नि त भनेको थियो नि त, अहिले त्यही ठुली हुँदै आइयो नि त फेरि।
खतरा।
त्यही उहाँनिर त्यो पोखरीको त्यो माथि पुलिस पोस्ट थियो नि, हामी उता त्यो
सिंहदरबार जलाउन जाऊँ भन्ने थियो सुरुमा भड्काउने, अहिले अब एमालेकोबाट फेरि अहिले त्यही हो, होइन अब सिंहदरबार जेनजीले चलाएको भन्ने त्यही आइयो फेरि।
फेरि जेनजी आएको थियो नि एउटा महेश बस्नेतले होला त्यो गृहमन्त्री म यो भन्थ्यो त मान्छे त
ए अँ को भन्छ मै हो
नयाँहरूले गर्छ होला जस्तो लाउँछ, के लाउँछ अब
हेर्दै जाउँ अब जम्मा 3 महिना
मलाई अहिले त कसैको भरै लाग्दैन, सुरु सुरुमा त गर्छ क्या हो बालेले जस्तो लाग्थ्यो, अहिले त त्यस्तै जस्तो लाग्छ।
फेरि राजनीतिक कुरा नै गरेर अलिअलि जाने बुझेको जति होइन। जापानको के छ त अब जापान चाहिँ कहिले कति बस्ने विचार छ त केटाहरू?
रिसाउनुहुन्छ बाहिर बसेर
जापान चाहिँ अब वर्किङ लगाएपछि म त बस्दिनँ धेरै, 5 वर्ष बस्छु होला वर्किङ लगाए पनि।
5 वर्ष
उनी 5 वर्ष बस्ने एसएसडब्लुको इक्जाम दियो न।
त्यही भनेको एसएसडब्लुमा पास भयो भने
ए ए धेरै नबस्ने। के छ त अब नेपाल फर्केपछि प्लान चाहिँ?
धेरै जस्तो आफ्नै बिजनेस भनौँ न, अब बाबाले चलाइराख्नु भयो
बिजनेस
ए हो,
सानो सानो पसल, त्यसैलाई ठुलो बनाउँदै जाने।
ल ठिक छ ठिक छ।
मेरो त छैन,
नेपाल गएर नि के गर्ने,
उसको पनि छैन उयो, हामी त सानो भन्नाले अब पैसा भन्नाले इन्भेस्ट गर्ने चाहिँ आफूबाटै लगाउने, ऋण खोज्न नपरोस् सुरुबाट।
ए हो, त्यही तर चाहिँ अलि हरेक कुरा चाहिँ अलिकति गाह्रै भइरहेको होइन
गाह्रै भइरहेको अब अहिले चाहिँ।
मेन भनेको अब जनतै छैन नि त, जे चिज पनि युथै छैन, गाउँ सबै रित्तो
गाउँतिर अब मान्छे बिहे हुँदाखेरि जनता जाने मान्छे छैन, मर्दा मलामी जाने मान्छे छैन,
यस्तो हो कि नेपालमा अहिले व्यापार डुब्नुको मेन कुरो भनेको महँगी हो, महँगी हो।
महँगी।
त्यो महँगी अब त्यस्तै छ महँगी अब चारैतिरबाट।
सामान बिक्दैन, अब त्यही कुरालाई उस भयो नि त, चाबाट ब्याज, ब्याजबाट ब्याज, ब्याजबाट ब्याज भने जस्तै अब भयो।
ओ हो त्यही कुरा। जाँदा जाँदै लास्ट के छ त के भविष्यको उद्देश्य?
राजा आऊ, देश बचाऊ,
राजा है देश छ।
जय नेपाल।
पार्टीको झन्डा भन्दा नि देशको झन्डा
त्यसो झन्डा बोक।
नेपालको झन्डा बोक्ने होइन।
बोकेर हेर भन्ने।
के ल आजको एकदम रमाइलो कुराकानी भयो होइन। ल है त, ल धेरै धेरै धन्यवाद।
ल हुन्छ,
ल ओह ल आज केटाहरूले खुलेर बोल्यो, अब राम्रो नराम्रो है। ल यसको लागि धेरै धेरै धन्यवाद होइन। ल फेरि पनि बोलायो भने यसो टाइम मिलाइन सकिन्छ नि।
सकिन्छ, आइहालिन्छ नि, नजिकै हो, राम्रोसँग।
दर्शक साथीहरू, तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र यस्तै दुःख सुखका जापानमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको अनुभवका कुराकानीहरू तपाईँहरूमाझ अझै गर्ने कोसिस गर्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद, नमस्कार।